डियर नारायणकाजी प्रचण्ड, भ्रष्टाचारमा मुछिएका खान र टोपबहादुरसम्म पुगेको कानुनको लामो हात आरजु भाउजूसम्म पुग्न सकेन भने त यत्रो हल्ला गरेको मतलबै भएन नि। खानलाई जस्तै आरजुलाई पनि घरबाटै पक्राउ भन्ने समाचार मात्र सुन्न पाइयो भने पनि मबाट चाहिँ आगामी तीनवटै तहको चुनावमा भोट आजबाटै माओवादी केन्द्रलाई ग्यारेन्टी गरियो। लुट आज देखाउनु पर्यो कमरेड प्रचण्ड क नारायणकाजी श्रेष्ठ प्रकाश प्रहरी घरमै आएको देखेपछि कोठाभित्र चुकुल लगाएर श्रीमतीसँग भिडियो कलमा कुरा गर्दै गरेका खानलाई प्रहरीले ढोका खोल्न अनुरोध गर्यो। तर उनले मानेनन्। बरु भित्रबाटै प्रहरीलाई चर्को आवाजमा बोल्दै भने, जे सोध्नु छ मलाई सोध्नु, म किन जानु प्रहरी कहाँ? पूर्व गृहमन्त्रीले प्रहरीसँग अड्डी कस्दै भनेका थिए। के के कागज गर्नु छ मसँग यही गर्नुहोस्। तपाईहरू बड्डटा आतंक नगर्नुहोस्। आफूले कुनै पनि प्रकरणमा गलत काम नगरेको अडान लिँदै उनले घरबाहिर ननिस्किने जिद्दी गरेका थिए। उनले प्रहरीले गरेको अनुरोधलाई नमानेपछि अन्तत ढोका फोरेरै भित्र पसेर पक्राउ गरेको थियो। प्रहरी भित्र पस्दा उनी पत्नीसँग व्हाट्सएपमा भिडियो कलमा कुरा गरिरहेका थिए। बिचौलिया, रास्ता चुसक र घुसखोरहरूको दिनगन्तीहरू सुरु भएको छ। गृहमन्त्रीज्यू, आफ्नो अर्काको नभनी भटाभट भ्रष्टाचारका फाइलहरू खोल्नुहोला। लाउडा धमिजा वाइटबडीदेखि लिएर कोरोना कालमा खाएको काट्रोको कमिसनको पनि सात गियरमा अनुसन्धानको इन्जिन दौडाएर हिसाब किताब गरियोस्। बल्ल देशमा सरकार छ कि भन्ने कुराको महसुस हामीलाई हुँदै गर्दा काभ्रेका अर्जुन लामाको हत्याका बाछिदाले रङ्गिएको अनुहार बोकेर पटक पटक राजनीतिक लाभको पटले फस्टाएको नेताको पनि मिसिल खोलियोस्। सरकार ढले ढलोस्, राम्रो काम गर्ने ढलेछ भने जनताले फेरि उठाउन बल गर्नेछन्। तसर्थ जुद्ध शमशेरका पनाती पनातिनीहरूको पनि सम्पत्ति छानबिन गरियोस् र शुद्धिकरणमा हालियोस्। अर्थ मन्त्रालयको मुसाकाण्डको फुटेज युद्धस्तरमा रिकभर गरियोस् र अन्त्यमा क्यान्टोनमेन्टको अरबौं भ्रष्टाचारको फिहरिस्त पनि जनताको अदालतमा जस्ताको तस्तै बकपत्र गराइयोस्। नेपालका असरफ गनीहरू देश छोडेर टाप कसेको हेर्न जनता आतुर छन्।